नमस्कार सम्पूर्णमा, फेरि पनि म उपस्थित भइसकेको छु मानसिक समस्याको बारेमा तपाईँहरूलाई बताउन। विगतको भिडियोमा हामीले तपाईँलाई मानसिक स्वास्थ्यको बारेमा बताएका थियौँ केही कुराहरू। आज हामी मानसिक स्वास्थ्य अथवा मानसिक समस्या कस्तो किसिमका हुन्छन् भन्ने कुरा एउटा मात्र तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। त्यो धेरै किसिमका मानसिक समस्याहरू भइरहेका हुन्छन्, त्यसमध्ये एन्जाइटी नेपालमा अहिले सबैभन्दा बढी 22% रूपमा स्थापित भइसकेको छ मानसिक रोगको एउटा लक्षण अथवा एउटा भाग भनौँ त्यसलाई। भिडियो सुरु गर्नुभन्दा हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियो जनचेतनाको लागि सबैमा सेयर गरिदिन अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। म वीरेन्द्र जीसी, साइकोसोसियल काउन्सिलर। आज तपाईँहरूलाई एउटा मानसिक समस्याको नेपालमा बढ्दो रूपमा रहेको एन्जाइटीको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। एन्जाइटी न्युरोसिस भनेको एउटा चिन्ताको रोग हो जो एकदमै बढी अहिले भूकम्पपछि अथवा यो कोरोनापछि मान्छेहरूलाई एन्जाइटी धेरै नै बढ्दै हात्तै बढिसकेको छ, जसको प्रतिशत 22 पुगेको छ। त्यो महिलामा भने पुरुषमा चाहिँ 11% पुगेको छ। यस्ता किसिमका लक्षणहरू नेपालमा नदेखेका पहिला पनि होइनन्, तर अहिले बढ्दो रूपमा यो ग्लोबलाइजेसनको लागि कारणले बढ्दो रूपमा धेरै नै बढिसकेको छ। अब लागौँ आजको यस एन्जाइटी कस्तो हुन्छ, के हुन्छ, के हो एन्जाइटी भन्ने कुरातर्फ लागौँ। जस्तै एउटा यो एन्जाइटी भनेको एउटा लक्षणहरूको समूह हो जसमा आवश्यकताभन्दा बढी के हुन्छ त डर लागिरहेको हुन्छ। जस्तै एन्जाइटी जनरल पनि हुन्छ, प्यानिक पनि हुन्छ। जनरल भनेको जस्तै सामान्य रूपमा पनि लिन सकिन्छ, सामान्य पनि हुन्छ र प्यानिक पनि हुन्छ, दुख्ने पनि हुनसक्छ। जस्तै एन्जाइटीका लक्षणहरू शारीरिक लक्षणहरू के हुन सक्छन् त भन्दाखेरि शरीरमा देखिने लक्षणहरू के हुन सक्छन्, डर लागिरहने, मन आत्तिने, जस्तै साथमा शरीरका विभिन्न भागहरूमा लगातार अप्ठ्यारो महसुस भइरहने, यस प्रकारको लक्षणहरू देखियो भने त्यो चाहिँ जेनरल एन्जाइटी हो भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। यस्तो समस्याहरू बढी जसो नेपालमा चाहिँ महिलाहरूमा हुने गर्दछ। अघि नै मैले भनिसकेँ 22% महिलाहरूमा हुन्छ भने 11% पुरुषहरूमा रहेको देखिएको छ। यो गत साताको एउटा आइएनजिओले गरेको सर्वेक्षणको रिपोर्ट हो, तपाईँहरूलाई यो मैले प्रस्तुत गरेँ यहाँ। अब यो एन्जाइटी हाम्रो कसरी उत्पन्न हुन्छ त भन्दाखेरि मानसिक रोग दुई किसिमको हुन्छ। जस्तै एउटा न्युरोसिस हुन्छ, जो न्युरोसिस भनेको तपाईँको भित्र हुन्छ, मान्छेलाई थाहा नै हुँदैन, र साइकोसिस भनेको बाहिर उसले के गर्छ केही नै थाहा हुँदैन। जस्तै एन्जाइटी हामीले नर्मल रूपमा कसरी बुझ्न सक्छौँ भने यो न्युरोसिस हो, भित्र हो। जस्तै डर लाग्ने, आत्तिने मन भनेको डर लाग्नु स्वाभाविक हो। जस्तै बाघ देख्नुभयो भने तपाईँलाई डर लाग्नु त्यो स्वाभाविक हो, एकछिनको लागि डर लाग्छ बाघ देख्दा। तर तपाईँलाई एक्लै कोठाभित्र बसिराख्दा पनि डर लाग्छ भने त्यो चाहिँ मानसिक समस्या, त्यो चाहिँ डर लाग्ने तपाईँहरूलाई एक किसिमको एन्जाइटी भएको भन्ने हामीले बुझ्न सक्छौँ। जस्तै यसका लक्षणहरू के के हुन्छन्, हामी यसका प्रकारहरू अर्को भिडियोमा भन्ने नै छौँ र अहिलेलाई भने हाम्रो लक्षणहरू के के हुन्छन् त भन्ने कुरा हामी तपाईँहरूलाई बताउन गइरहेका छौँ। जस्तै लक्षणहरू, यो मन चाहिँ आत्तिएको हुनसक्छ, मन चाहिँ के हुनसक्छ, आत्तिन सक्छ, चिन्ता लिन सक्छ, झर्को मान्न सक्छ। तपाईँले हामीले नर्मली देखिरहँदा पनि मान्छे चिन्तित, झर्को मान्ने हुन्छ नि, देखिरहनु भएको छ नि गाउँघरतिर तपाईँहरूले, त्यस्तो हुनसक्छ। जस्तै डरको कुरा गरेँ मैले अघि डर भनेको जस्तै नर्मल बाघलाई देख्ने बित्तिकै लाग्नु डर, सर्पलाई देख्ने बित्तिकै लाग्नु डर नर्मल हो, सबैलाई सामान्य नै हो। तर कोठाभित्र बसिरहँदा, एक्लै हिँडिरहँदा, एक्लै बसिरहँदा चस्याङ चस्याङ डर लाग्छ भने त्यो चाहिँ एक किसिमको एन्जाइटी नै हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। तर यति कुरा भनिरहँदा एन्जाइटीबाट हाम्रो मृत्यु नै हुने सम्भावना चाहिँ हुँदैन है त। एउटा प्यानिक हर्ट हुन्छ, त्यसको विषयमा पछि भन्ने नै छु। र डर भनेको कस्तो हुन्छ, एक्लै बस्दा डराउने, जनावरदेखि डराउने, भिडभाडदेखि डराउने, गाडीदेखि डराउने, त्यस्तो किसिमको डरहरू उसलाई एक्लै बसिरहँदा हुन्छ भने त्यो एक किसिमको एन्जाइटीको लक्षण हो भनेर बुझ्नुपर्छ। जस्तै बौद्धिक लेभलमा के हुन्छ त भन्दाखेरि ध्यान दिन गाह्रो हुने, जस्तै हामीलाई पढिरहेको छ त्यो पढिरहेको कुरालाई ध्यानमै लिन नसक्ने किसिमको एक किसिमको गाह्रो हुनसक्छ, तनाव महसुस भइरहन सक्छ। र हाम्रो स्मरण शक्ति के हुन्छ, कम भइदिन्छ स्मरण शक्ति, त्यो स्मरण शक्ति कम हुनु पनि एक किसिमको एन्जाइटी भएको भन्ने बुझ्नुपर्छ। त्यसै गरी निन्द्राको कुरा गर्नुपर्दा जस्तै सुत्न गाह्रो हुने, आलस्य हुने, रातभरि पसिना आउने, जस्तै हामीले राति सुतेको बेला पनि बिस्तारै पसिना आउने, रातभरि निन्द्रा सपना देख्ने, निन्द्रामा सपनामा बिस्तारिकन त्यो एक किसिमको नर्मल्ली देखिने सपना भन्दा पनि फरक किसिमको सपनाहरू देखेर तपाईँहरू जुरुक्क उठेर हिँड्नु, कतै डुल्नु, त्यस्तो किसिमको हुने। जस्तै बिहान कसैलाई 4 बजे निन्द्रा खुल्छ भने एन्जाइटी भएको मान्छेले 3 बजे खुल्न सक्छ, 2 बजे खुल्न सक्छ। यस्ता किसिमका मानसिक सम्मिने लक्षणहरू चाहिँ देखिन सक्छन्। मानसिक मानिसका भित्र देखिने लक्षणहरू चाहिँ यस्ता हुन सक्छन्, किनभने हाम्रो यो सबै कुरा त मानसिक यो दिमागले नै चल्ने हो नि त। त्यस कारणले अब जागौँ हाम्रा शारीरिक रूपमा देखिने लक्षणहरू। जस्तो शारीरिक रूपमा लक्षणहरू के देखिन सक्छन् त भन्दाखेरि मांसपेशीहरू दुख्ने, कडा हुने, बेसरी साह्रो साह्रो हुने मांसपेशीहरू हुन सक्छन्। सो देखिँदाखेरि धमिलो धमिलो देखिने खालको हुनसक्छ। त्यस्तै कसैले घोचेको जस्तो देखिन सक्छ। त्यस्तै कमजोर महसुस हुनसक्छ, ढल्नै लागेको जस्तो कमजोर महसुस हुनसक्छ। मुटु छिटो छिटो, अघि पछि भन्दा मुटु छिटो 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 चल्न सक्छ। मुटु के हुनसक्छ, ढुकढुक ढुकढुक हुनसक्छ। जस्तै के हुन्छ, मुर्छा पर्ने, मुर्छाबाट ढल्ने हुनसक्छ, त्यस्तो किसिमको हुनसक्छ भने सास फेर्न नर्मलभन्दा एकदम गाह्रो हुनसक्छ। जस्तै छिनछिनमा के लाग्ने, पिसाब लागिरहने हुनसक्छ। जस्तै चक्कर लाग्ने हुनसक्छ। मुख चाहिँ सुकेर पुरै के हुनसक्छ, पानी नभएर सुक्खा भएको जस्तो हुनसक्छ। जस्तै पसिना चाहिँ चिट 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 धेरै रूपमा पसिना आउन सक्छ। यिनी चाहिँ शारीरिक लक्षणहरू भए। तपाईँलाई मैले दुई किसिमका लक्षणहरू बताएँ, एउटा चाहिँ मानसिक रूपमा हुने लक्षणहरू, अर्को चाहिँ शारीरिक रूपमा हुने लक्षणहरू हो। यस्ता किसिमका लक्षणहरू छन् भने यी लक्षणहरू नर्मल्ली देखिने चाहिँ सामान्य रूपमा एक दिन अथवा केही छिन समय देखिन सक्छन्, तर यी लक्षणहरू लगातार 4 हप्ताभन्दा बढी देखियो भने यो एन्जाइटिक न्युरोसिसका लक्षण हुन् भनेर हामीले चाहिँ भन्न सक्छौँ। यस्तो भयो भने हामीले डराउनु पर्दैन, यसको उपचार छैन कि के छैन कि भन्नुभएको होला, त्यसको उपचार नै हुन्छ। जस्तै यो के हो त भन्दाखेरि हाम्रो सोचाइ अनि हाम्रो भावना र हाम्रा देखिने व्यवहारहरू हुन्। जस्तै यो भयो भने के हुनसक्छ, हाम्रा दैनिक क्रियाकलापमा हुने, हामीले गर्ने कार्यहरू, दैनिक क्रियाकलापहरूमा चाहिँ यसले बाधा पुर्याउन सक्छ। हामीले दैनिक गर्ने कामहरू जस्तो उत्पादनशील कुनै कामहरू नगर्न सक्छौँ हो। यस्ता किसिमहरूलाई हाम्रो यस्ता किसिमका कामहरूमा चाहिँ हाम्रो मनले हाम्रो कन्ट्रोल नभएर ती कामहरू चाहिँ बाधा हुन सक्छन् यस्तो भयो भने। र यसको उपचार पनि छ। हामीले यसको पहिलो उपचार भनेकै मनोसामाजिक परामर्श हो। जस्तै मनोसामाजिक परामर्श पनि हामीले सम्बन्धित ठाउँमा गएर सम्बन्धित ट्रेनरबाट लिनुपर्छ। र हामीले जहाँ पाए त्यहीँ अहिले त झाँक्री फुक्ने, अर्को देउता लाग्यो भन्ने विभिन्न किसिमका छन्। हो यस्तोबाट नगइकन हामीले चाहिँ मनोसामाजिक परामर्शकर्तासँग गएर मनोपरामर्श लियौँ भने हामी त्यो पहिलो स्टेजमा एकदमै सन्चो हुन्छौँ। यसका पनि विभिन्न स्टेजहरू हुन्छन्, यसका पनि विभिन्न प्रक्रियाहरू हुन्छन्। जस्तै मनोपरामर्शकर्ताले उसलाई काउन्सिलिङ गर्ने प्रक्रियाहरू हुन्छन्। हो तिनी प्रक्रियाहरू नपुग्नु अगाडि नै हामीले चाहिँ सकेसम्म हाम्रो मनलाई, हाम्रो सोचाइलाई सकारात्मक बनायो भने, हाम्रो सोचाइलाई परिवर्तन गऱ्यौँ भने एकदमै हामीले यो एन्जाइटीबाट टाढा रहन सक्छौँ। यसका विषयमा एन्जाइटी कति धेरै किसिमका छन्, नेपालमा पनि धेरै छन्, हामी अर्को भिडियोमा बताउने नै छौँ। अहिले भने हामीले यो एन्जाइटी न्युरोसिस बताउनुको कारण के हो त भन्दाखेरि नेपालमा यो धेरै बढ्दैछ, विश्वभरि बढ्दै गइरहेको छ। यसबाट हामीले सजग हुन, हामीले आफैले आफैलाई चाहिँ कसरी चाहिँ रिकभर गर्न सक्छौँ, कसरी नहुन दिन सक्छौँ, अथवा भइहाल्यो भने पनि हामी आफैले के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी गरी यी लक्षणहरू देखियो भने अब आगामी भिडियोमा हामी एन्जाइटीका प्रकारहरू र हामी एन्जाइटीको उपचारको रूपमा पनि केही सामग्रीहरू लिएर आउने नै छौँ। अहिलेलाई भने यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।